चाहियो जीवी राई।
अन्त आर्जु भाउजू परराष्ट्र मन्त्री हुँदा चाहिँ कस्तो लाग्यो तपाईँलाई?
हस्,
मनदेखि खुसी लाग्यो होला।
मनबाट खुसी भन्दा नि नेपालमा जो जे भने नि हामीलाई, हामी जनताहरू भने भेडा बनाइसक्यो पहिलो कुरो होइन। अब यो सरकार आउनुभन्दा अगाडि के कुरा थियो? आर्जु देउवा समातिँदैछन्, मिडियामा आएन,
त्यहाँ 28 गते नै पक्राउ पर्छ भन्ने कुरा थियो त, रविजीले भन्नुभएको थियो।
मिडियामा आइरहेको थियो त। आर्जु देउवा पक्राउ एक वर्ष लागिसक्यो यो हल्ला आइरहेको। एकचोटि कहिले के अरे अस्ट्रेलिया भयो भन्छ, कोही इन्डिया भयो भन्छ, कोही अमेरिका भयो भन्ने मिडियामा आएको कुरा ठुल्ठुलो मिडियामा। अब उहाँ नै अहिले परराष्ट्र मन्त्री हुनुहुन्छ।
तर परराष्ट्र मन्त्री
अब Giribandhu tea state, Giribandhu tea state भन्ने सुनिरहेको हो नि त, केपी ओली त्यहाँको नाइके भनेर भनिरहेको थियो होइन।
हो।
हामीलाई के त, हामी त मिडियामा हेरे हो, पार्टीकै नेताहरूले भने हो।
हो,
उहाँ अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। अब यो हामी जनताले त जोसुकै आयो, खै केलाई के पाक्यो हर्षण बिस्मात, कौवालाई बेल पाक्यो हर्षण बिस्मात भने जस्तो कुरो हो क्या।
हामी भेडा बन्यौँ।
हाम्रो देश जबसम्म नेपाली जनता सुध्रिँदैन नि तबसम्म केही हुनेवाला छैन। हामी बोलेर ऊ गरेर केही फाइदा पनि छैन, किनभने होइन यी नेताहरूलाई नेता बनाउने हामी नै हौँ।
हस् हस्
म चाहिँ होइन, म यस्ताहरूलाई भोट हाल्ने मान्छे चाहिँ होइन। म चुनावमा बहिष्कार गरिदिउँ न, भोट हाल्ने बेला मासु भात खाएर हजार हजारका पत्ता लिएर भोट हाल्न जाने, लाइन बसेर घन्टौँ लाइन बसेर के फेरि।
हस्
अनि यिनीहरूलाई के भन्ने नेताहरूलाई होइन, नेपाली जनता भेडा हुन्, चुनावको बेला अलिअलि मासु भात खानिदिनुपर्छ, अलिअलि पैसा दिनुपर्छ, हाम्रो पछि आइहाल्छन् यिनीहरू। हामीलाई त भुस्या कुकुर बराबर नि गन्दैन क्या यिनीहरूले होइन। भनिहाल्यो पहिला पहिला बुढाबाले 7 पुस्तालाई पुग्ने सम्पत्ति छ भन्थ्यो नि, प्रत्येक नेताको, अधिकांश नेताको, कोही सोझा पनि होलान्, सोझा नेताहरू त माथि आउनै सक्दैन पहिलो कुरो, यहाँ खुट्टा तानिहाल्छन्। भ्रष्टाचारी नेताहरूको 7000 पुस्तालाई पुग्ने सम्पत्ति उठाइसके हामीलाई लुटेर। आफन्तहरू पनि त्यस्तै, गर्लफ्रेन्डका आफन्तहरू पनि त्यस्तै सबै होइन। फेरि एउटा अचम्मको कुरो होइन, हरेक बुढाका कोही न कोही फेरि तरुनी तरुनी फेरि गर्लफ्रेन्ड नि हुँदो रहेछन् होइन। फेरि तरुनी गर्लफ्रेन्ड भएपछि अब बुढाहरूको अब रालचुइनी भइहाल्यो, अनि त्यसपछि गर्लफ्रेन्डका आफन्तहरू पनि फेरि गर्लफ्रेन्डका आफन्तहरू ऊ सबै।
हस्
त्यही भएर होइन अब यो हामीले यो बोल्ने बेला यो बोला बोलाइ मात्र हुन्छ होइन। यदि देश सुधार्ने हो भने राम्रो मान्छेलाई भोट हालौँ भन्ने कुरा हो, राम्रो पार्टीलाई भोट हालौँ भन्ने कुरा हो। राम्रो पार्टी अहिलेसम्म मैले देखिनँ, कोही कोही कुनै कुनै राम्रो पार्टीहरू छन् र राम्रा नेताहरू पनि छन्, तर हामीले तिनीहरूलाई छान्न जानेनौँ। अब 84को बेलामा कुन चाहिँ पार्टी आउँछ, राम्रो पार्टी आएर राम्रो मान्छे आयो भने हामी नेपाल रहला अथवा हामी रहला, होइन भने केही पनि हुँदैन।
हस् सर।
हस् भन्दाखेरि लास्टमा एउटा गइहाल्छु म रमेश प्रसाईलाई मेरो प्रश्न अन्तिममा, मुकुल ढकालले अहिले आएर किन भन्यो, अहिले आएर कि यो सबै नौटङ्की हो भनेर भन्नुभएको थियो होइन, तपाईँले पनि अहिले आएर किन भन्नुभयो? तपाईँको महामन्त्री गजडी त्यत्रो दिनमा होइन 50-60 स्टिक उडाउने गजडी थियो भने होइन महामन्त्रीमा किन राखे? तपाईँहरूको छँदा चाहिँ महामन्त्री, अनि अहिले तपाईँहरूको पोल खोलेपछि चाहिँ यो चुकुल ढकाल झुर भन्न मिल्छ? मेरो रमेश प्रसाईलाई प्रश्न, हिम्मत छ भने दिनु होला। र रमेश प्रसाईको मलाई अलिअलि माया लाग्छ क्या, जहिले नि बलिको पोको उसलाई बनाएर हुन्छ। अझै इलामको चुनावमा नि बिचरालाई सबले प्रश्न सोधा सोधे है, टिकटकभरि भाइरल, रिलभरि भाइरल होइन, गल्ती गर्ने अरू नेताहरू अनि जहिले पनि घाममा चाहिँ रमेश प्रसाईलाई हाल्दो रहेछ क्या। पहिला एकचोटि ऊ हल्ला पनि मजा आयो, रमेश प्रसाई इलामबाट चुनाव उठ्ने रे, मैले त्योलाई तिमीलाई इन्टरभ्यू दिएको थिएँ, रमेश प्रसाईले इलाममा टिकट पायो भने म देश छोडिदिन्छु भनेको थिइनँ, मलाई थाहा थियो नि त। रमेश प्रसाई कुनै अरबपति खरबपति होइन, पार्टीमा टिकट पाउन त अरबपति खरबपति कि गुन्डा कि डन त्यो चाहियो, रमेश प्रसाई थिएन। तर रमेश प्रसाईलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जहिले पनि अप्ठ्यारो पऱ्यो भने किन बाहिर ल्याउँछ र रमेश प्रसाई जतिको बौद्धिक मान्छे किन फेरि पौडाउँदै आउँछ त्यही कुरा सुनेर? मेरो प्रश्न यति, अरू केही जवाब नदिनुहोस्। तपाईँले मुकुल ढकाल उर्फ चुकुल ढकालको प्रश्न के अरे भनाइको जवाब दिन आउनु भएको थियो, अनि एउटा त्यो छोरीको कसमको बारेमा अहिले सञ्जीवले उठाएको थियो नि,
हो
मुकुल ढकालले रमेश प्रसाईलाई छोरीको कसम खाएर भन भनेको छ नि त, त्यो पुरा इन्टरभ्यू हेर्नु छैन, छोरीको कसम चाहिँ खायो होइन, के निउमा खायो थाहा छ?
हो, के न्युमा?
ल म आज छोरीको कसम खाएर भन्छु, मुकुल ढकाललाई पो भन्छ यार, यो भने के हो, यो भने के हो तपाईँ भनिदिनुहोस् नि। उसले छोरीको कसम नि खाएन फेरि, छोरीलाई माया गर्दो रहेछ, त्यति चाहिँ खुसी लाग्यो।
हस् दाइ,
धेरै धेरै एकछिन धेरै अन्धभक्त नि हुनुहुन्न के, किनभने कुरो त सुरुमादेखि रमेश प्रसाईले के भनेको थियो, मलाई छोरीको कसम खान लाउनु भयो भनेर भन्नुभएको थियो होइन। मैले अब रमेश प्रसाईले छोरीको कसम खान्छ होला भनेर पुरै भिडियो हेरेँ, त्यसमा छैन। अर्को सर्च गरेर अरू अरू च्यानलबाट हेरेँ, त्यसमा पनि छैन। उहाँले छोरीको कसम खाएर भन्न सक्नु भएन कि होइन हाम्रा नेताहरू राजद्रोही होइनन्, देशद्रोही होइनन् भनेर सकेनन् उनले। फेरि त्यसको नि मलाई जवाब दिनु होला, उहाँले भन्नुभएको छैन। अर्को जवाब यही हो, मुकुल ढकालले किन पछि आएर भन्यो भनेर भन्नुभयो, तपाईँले पनि पछि आएर किन भन्नुभयो? गजेडीलाई किन महामन्त्री बनाउनु भयो? पहिलाको ढालकुमार, ए सरी ढाका कुमार, ढाका कुमार के थियो?
अनि म अझ मैले यहाँ अध्ययन गर्दैछु होइन, राजसभाका अधिकांश नेता कोही न कोही एनजिओ आइएनजिओ चन्दाका धन्दा गर्नेहरू अधिकांश रहेछ क्या। त्यो पहिलाको ढालकुमार छ नि, ढाका कुमार पनि पहिला पहिला चन्दा उठाउँथ्यो नि, मेरो साथी पोखराका केटाहरूले भने चन्दा उठाएर धनी भएको मान्छे अरे त्यो। अनि त्यो अरू त्यो आइमेहरू पनि को को छन् तिनीहरू होइन, त्यो पुरा अनाथ टुरा
सहकारी।
सहकारीको त छँदैछन् होइन, म्यान पावर व्यवसायी को चाहिँ राम्रो छ हो, सबै यस्तो यस्तो पो जम्मा भएर छ नि यहाँ त। हामी यिनीहरूको सपोर्ट गरेर भने नयाँ पार्टी ओहो देशलाई के के गर्छ भनेर गरिहाल्यो नि, अब
हस्, thank you so much sir, समय संवादको लागि।
कोही सिकेको छैन। हवस् धन्यवाद, नमस्ते। गाली गर्नेले गरिराख क्या, कसले कहाँनिर गएर कमेन्ट गर्छ भनेर क्या। त्यो भिडियोमा मैले हेरेँ होइन, पछि टिकटकमा गएर हेरेँ, अनि त्यो भाइलाई यो इन्टरभ्यू सिधाएर अहिले म जाँदैछु होइन।
भेट्न जाँदा हुन्छ
त्यो त्यसरी हाल्न पाउँदैन नि। म उसको पसलमा गएर उसले मलाई लुगा त फरवर्डमा दिए होइन नि त, मैले उसले जति पैसा भन्यो बगैँडा ह्यान्ड क्यास तिरेर किनिरहेको छु भने होइन, मलाई लुकेर खिचेर मेरो भिडियो हाल्न त पाउँदैन। मैले चाहिँ पहिला पहिला टिकटक बन्द नहुँदाखेरि एउटा भिडियो बनाएको 50,000 लिन्थेँ म, मेरो त कामै त्यही थियो नि, थाहा छ होइन।
हो।
अनि ल उसले भिडियो हाल्यो त ठिक छ होइन, उसले अनि त्यहाँ कमेन्ट के थाहा छ, यो झोले झाम्टेहरू अरिङ्गालहरूको, ओ यो कलाकार रे हा हा दिइरहेको छ है दाइ, हेर्नु त्यस्तो कमेन्ट गरेको भिडियो हेर्नुहोस् भनेर भनेको टिकटक आइडी हेऱ्यो सबै, रवि दाई हाय हाय, तोसीमा जिन्दाबाद, सविता जस्तो यो अर्को एउटा अस्ति स्वास्थ्य मन्त्री के अरे, स्वास्थ्य मन्त्री हुनुहुन्थ्यो नि के सुमना श्रेष्ठ जिन्दाबाद,
अर्थ
शिक्षा मन्त्री।
यो शिक्षा मन्त्री, उनीहरूको मात्रै भिडियो हुँदो रहेछ कि त्यहाँ।
शिक्षा मन्त्री।
अनि यस्ता नि पार्टी हुन्छ, पहिलो कुरा यिनीहरूको नामै मिलाएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी अरे, कि स्वतन्त्र भन् कि राष्ट्रिय अर्को नाम राख, ए बरु ए राम्रो नाम ए नौटङ्की पार्टी। अनि म अब सुरुमा के
तर ज्योतिषले भनेको त सही भएछ होइन त?
भन्छ
3-4 महिनामा यो प्रचण्डको सरकार ढल्छ, 32 सिटेको सरकार ढल्छ भनेको ओली प्रधानमन्त्री हुन्छ भनेर एक वर्ष अगाडि भनेको कुरा ट्याक्कै मिलेछ दाइ।
ज्योतिषीले त
ज्योतिषको चाहिँ के हुन्छ भने होइन, हावामा प्रेडिक्सन गरिदिन्छन्, मिलेन हाम्रो मिल्यो भने अब दुई चारजना युट्युबर जम्मा गरेर भिडियो बनाइहाल्छन्, मिलेन
होइन, ऋषि धमलाको सोमै भनेको रहेछ उसले त।
अब छोडिदिनु, जसले जसोमा भने नि मिलेन भने चाहिँ भाग्छन् फेरि। मैले कैयौँ ज्योतिषहरू यो माताहरूको हेरेको छुइनँ, अबको 3 महिनाभित्रमा राजा आयो, अबको 6 महिनाभित्र राजा आयो, अब यो सालमा चाहिँ राजा आउँछ भनेर भन्थ्यो, यत्रो आउँथ्यो, आयो त हुन्थ्यो नि, नेताहरूले त्यस बदनाम गरिसक्यो होइन। अब जति बोल्यो नि यस्तै हो होइन,
अनि लास्ट विषय, अब यो ओलीको सरकार चाहिँ यो ठिक भएन, यो धारा 3 अनुसार हुनुपर्ने भनेर सर्वोच्चमा गइसक्यो, ओलीलाई हटाउनु पर्यो भन्दै अब फेरि देउबा प्रधानमन्त्री हुने चर्चा छ त, के हुन्छ फेरि?
अनि मुद्दा लगाइसक्यो।
जोसुकै भयो भने हामी जनताले पाउने दुःख नै हो होइन।
अनि ओली सरकार त 2-3 दिनमै ढल्ने भयो त।
त
अनि
ढल्यो भने त्यो नि रेकर्डै हुन्छ, त्यो नि हो। तर एउटा कुरो यो सरकारमा के के चिज मैले एउटा राम्रो पाएँ कि, यो सरकारी हस्पिटल हुन्छ नि, सरकारी हस्पिटलमा मैले धेरै इन्टरभ्यू बनाएको छु होइन।
तर त्यति ढल्दैन होला नि।
अस्ति मेरै घरको एउटा मान्छेको दाँत दुखेर मर्न लाग्दाखेरि होइन, वीर हस्पिटल लिएर गएको होइन, 6 महिनापछि पालो आयो कि, 6 महिनासम्म आया आथा गरेर बस्नु, दाँतको पीडा भनेको होइन, महिलाको प्रसव व्यथा हुन्छ नि, प्रसव व्यथा पछिको पीडा भनेको दाँतको पीडा हो अरे क्या।
पर्छु।
वीर हस्पिटलमा 6 महिनापछिको भने ल कसो नामै भनिदिन्छु, मिना बस्नेत, जानुको मम्मी, 6 महिनापछि मसँग त कहाँ छ।
ए
तर यो सरकार आएपछि एउटा हाम्रो अहिले स्वास्थ्य मन्त्री हुनुहुन्छ नि, उहाँले के भने अबको 1 महिनाभित्रमा सरकारी हस्पिटलमा लाइन बस्नु पर्दैन भनेर उहाँले घोषणा गर्नुभयो होइन। त्यसको लागि ताली यदि हो भने चाहिँ, यदि होइन रवि लामिछाने टाइपकै राष्ट्रिय स्वतन्त्र पार्टी टाइपकै गफाडी नेता हो भने होइन, त्यसपछि हामी भनौँला।
साँच्चीकै हो यो?
तर उहाँले जुन त्यो गर्नुभयो भने पैसा हुने त होइन प्राइभेटमा जान सक्छ क्या। हाम्रो यो प्राइभेट हस्पिटल भनेको होइन मोबाइल मेकानिक जस्तो हो क्या, मोबाइल फोनको बनाउने ठाउँ हुन्छ नि, होइन होइन तिमीले बुझेनौ, मोबाइल तिमीले बिग्रेर लग्यो नि, मान्यो एउटा सानो तार मात्र छुटेको छ भने होइन, आज अहिले एकदम समस्या बढिरहेछ, भोलि आउनुहोस् है भन्छ अरे क्या, हाम्रो त्यो तार अलिकति जोड्दै पुग्छ अरे क्या, मोबाइल पसले मेरा व्यापारीले भने क्या।
कतिखेर बिग्रिन्छ थाहा हुँदैन नि, बेचियो भोलि आउनुहोस् भनिदियो होइन।
अनि भोलिपल्ट आयो मान्छे, ओहो यसलाई टाइम लाउने भयो भनेर भन्नुभयो नि त। अनि त्यसपछि कति भन्दाखेरि 15,000 मोबाइल अनुसार, यदि 2 लाखको मोबाइल छ भने 50,000, 1 लाखको मोबाइल छ भने 25-30 हजार, त्यसरी ठग्छन् अरे के। सब राम्रा पनि होलान् है, फेरि राम्रा पनि होलान्। अनि यो प्राइभेट हस्पिटल भने त्यही हो क्या। एउटा नर्मल मान्छे त्यहाँ चेक गर्न जाउँ होइन, 50-60 हजारको बिल निकालिदिन्छ अहिले। अस्ति एउटा मेरो साली अलिकति त्यस्तै भएर आइसियुमा लानु पऱ्यो, आइसियुमा लाँदा पुरा काठमाडौँ घुम्दाखेरि आइसियु पाइएन सरकारीमा के। सरकारीमा अलिकति सस्तो होला भने सोध्छ नि त मान्छेले।
हो हो,
अनि सरकारी हस्पिटलले प्राइभेट हस्पिटललाई रिफर गर्छन् यार।
अनि उसलाई लगेर राखेको थिएँ होइन, एउटा नर्मल के थियो अब ऊ थाहा छैन, विकनेस रहेछ वास्तवमा होइन। 5-7 दिन त्यो प्राइभेट हस्पिटलको त्यो के आइसियुमा राख्यो, राखेर त्यहाँ लाखौँको बिल आयो क्या। अब यस्तो सिचुएसनमा होइन स्वास्थ्य मन्त्री को हो तिमीलाई थाहा छ?
स्वास्थ्य अहिलेको प्रदीप पौडेल
अहिले प्रदीप पौडेल, मैले नाम बिर्सेको थिएन। उहाँले जुन घोषणा गर्नुभएको छ यदि त्यो पुरा भयो भने चाहिँ होइन पुरा मनबाट होइन दिल खोलेर ताली बजाउँछु क्या। अनि अब गृहमन्त्रीलाई च्यालेन्ज छ रमेश लेखकजीलाई होइन, उहाँलाई म चिन्छु राम्रोसँग होइन, उहाँ अलिकति स्लो भए पनि राम्रै काम गर्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब उहाँको काँधमा जिम्मा थपेको छ क्या। पहिला काङ्ग्रेसले भन्थ्यो नि जीबी राई खै, जीबी राई खै, जीबी राई खै होइन। अब
हुँदा किन नगएको, पद खुस्किएपछि गएर नौटङ्की देखाउने भनेर कमेन्ट गरिरहेका छन् जय दाई।
त्यही भएर त मैले राष्ट्रिय नौटङ्की पार्टी राखौँ भने त मेरो प्रश्न पनि यही हो क्या, सत्य कुरा भन्दाखेरि यहाँ गाली खानुपर्छ कि यो देशमा। झोले झाम्टेले मलाई गाली गर्यो अरे, तर राम्रा मान्छे नि यो देशमा होला नि त। राम्रा मान्छेहरू त्यो कमेन्टमा खप्टिन जान सक्दैन, साला थुक्क झोले हो भनेर त्यहाँ उनीहरूले होइन रागा बान लेख्छ भने अर्कोले रगा बान भनेर आउनु पऱ्यो नि त।
होइन आज
अर्कोले होइन मा मु भनेर लेख्छ भने अर्को सत्य सही जनताहरू मा भनेर आउनु पऱ्यो क्या मुनि खप्टेर, नत्र भने हामीले बोले के मतलब हो त। जस्तै यही कुरामा पनि गृहमन्त्री हुन्छ भने यत्रो बाढी पहिरो गइरहेको थियो यिनीहरू आफ्नो सत्ता जोगाउनको लागि प्रचण्ड पुष्पकमल दाहाल प्रचण्डले केही चमत्कार गरिदिइहाल्नुहुन्छ कि भनेर यिनीहरूको होइन चारैवटा मन्त्री लगायत यिनीहरूको पार्टी त्यहाँ हजुर हजुर भन्दै बसिरहेको थिए। बाढी पहिरोको बारेमा एक शब्द बोलेन, बाढी पहिरोको नि सम्बोधन गर्नुपर्ने त गृह मन्त्रालयले होला नि त।
हो
तर जब अहिले पद खोसेपछि आज मैले पनि के अरे युट्युबतिर यो रिलतिर टिकटकतिर देखिरहेको थिएँ क्या, गएर अर्को एउटा आदेश दिन पनि भन्नुभएछ, अब रात्रि बस नाइट बसहरू चल्न बन्द गराउनुपर्छ नि भन्नुभएछ।
हो त,
दुईवटा बस त्रिशुलीमा बेपत्ता भइरहेछ, 50-60 जनाको ज्यान गइसक्यो होइन। यस्तो बाढी पहिरो बाटो हाम्रो खराब हो, अब बाटो बनाउनु पर्छ भन्ने कहाँ कहाँ नाइट बस चल्न बन्द गराउनुपर्छ।
त्यसो उचित होइन, उचित होइन यो।
यो के टाइपको नेताहरू हुन् क्या यिनीहरू? पुराना पनि त्यस्तै, नयाँ पनि यस्तै। बाटो पहिरोले बस दुईवटा लगेपछि बाटो बनाउने कि पहिरो रोकथाम गर्ने कि नाइट बस चल्नै बन्द गराउने? कोही मान्छेले डोरीले झुन्डेर मऱ्यो भने शालिग्राम बुढा छैन भने चितवनमा गएर डोरी लगाएर झुन्डेर मऱ्यो, होटेलमा मऱ्यो कि माऱ्यो मलाई थाहा छैन। अनि शालिग्राम बुढा छैन झुन्डेर मऱ्यो भनेर डोरी बेच्न बन्द गरिदिने,
अर्को बाटो पनि बनाउन सकिन्छ, विकल्प छ नि होइन।
त्यही बाटो बनाउनु पऱ्यो नि। नाइट बसमा रातभर निन्द्रा माया मारेर ड्राइभर अथवा सहचालकहरू यतिकै त हिँडेको छैन होला नि त। अथवा त्यसको यात्रीहरू पनि होइन काम नपरेको त होइन रिस्क लिई कुनै होइन रातिको यात्रा त गरेको छैन होला नि त, काम परेर गर्ने हो नि त।
तर प्रत्येक सालको घटना घटिरहेको छ क्या जय सर।
प्रत्येक वर्ष घट्छ। अनि बाटोमा अहिले म यहाँ अफिसमा आउने बेला आउँदा आउँदै मैले थानकोटदेखि यहाँ बानेश्वरसम्मको एउटा भिडियो पनि बनाएको छु, सायद त्यो भोलि हाल्छु होला होइन। काठमाडौँमा बाटोको स्थिति त्यस्तो छ, जहिले पनि फेरि जुनसुकै नेता आए पनि जुनसुकै सरकार आए पनि होइन बाटो बनाउने चाहिँ कहिले भन्दा असार साउनमा क्या,
गढाइ बाढी पहिरो आउने बेलामा
असारमा बनाउने साउनमा बगाइदिइहाल्ने। अनि त्यसपछि होइन 10 महिना फेरि बाटो जस्ताको तस्तै, फेरि अनि अर्को बर्खा आउँछ त्यो बेला फेरि बनाउँछ।
फाइदा।
मतलब के हो यो? यो ठेकदारहरूलाई पोस्नको लागि, ठेकदारहरूले फेरि नेताहरूलाई पोस्छ नि त। अनि यिनीहरूले होइन आफ्नो भुँडी भर्नको लागि कति पैसा चाहियो क्या यी नेताहरूलाई? 7000 पुस्तालाई पुग्ने यिनीहरूले सम्पत्ति जोडिसके, अब त देश बनाओ न। अहिले पनि म आउँदाखेरि होइन थानकोटभन्दा मुनि गुरुद्वाराभन्दा माथि त्यो एउटा त्यो मुनिको बाटो सुरुङ मार्ग छ नि, त्यहाँ निस्किने ठाउँमा होइन वर्षौँ भइसक्यो होइन पानी परेन भने धुलो त्यो कलङ्गीभन्दा यता पश्चिम भेग पुरै त्यो कुहिरो लाग्छ कि धुलोले।
हजुर, घुमाएर जानु त्यसैको धुलो हो त्यो,
त्यो त्यही ठाउँबाट त्यो कलङ्गी यताको सबै धुलो त्यही हो क्या। अनि पानी पऱ्यो अहिले पानी पर्ने सिजन छ, हिलो पुरै। अस्ति मैले एउटा मोबाइल टिभीमा एउटा भिडियो हालेको थिएँ, जानुको बर्थडे थियो होइन, म केक लिन गएँ होइन, मेरो गाडी आधी डुब्यो क्या। मेरो त जिप हो, कारहरूले के गर्छ त्यहाँ, ट्याक्सीहरूले के गर्छ त्यहाँ, बाइकहरू त्यहाँ पुक्लुक पुक्लुक ढल्ला थियो त्यहाँ, जहाँ त घन्टौँ जहिले पनि।
जाम हुन्छ।
अनि त्यो भिडियो बनाएको थिएँ, त्यहाँका चन्द्रगिरी मेयरका मेयरहरू उपमेयरले सायद त्यो भिडियो हेऱ्यो होला होइन, रातारात भोलिपल्ट म जाँदाखेरि त्यो खाल्टो पुरिसकेको रहेछ फेरि।
ए तपाईँले बोलेको आधारमा।
त्यो मैले मोबाइल टिभीमा भिडियो हाल्थेँ, जानुको बर्थडे थियो त्यो दिन, 22 गते असार 22 गते उसको बर्थडे, 23 गते बिहान आउँछु बनिसकेको रहेछ फेरि।
म आउँदा पनि बनिसकेको थिएँ
त्यही त 23 गते बनायो क्या।
हजुर।
अनि आज पनि त्यहाँ त्यस्तो छ क्या, जहिले दिनभरि त्यहाँ काम गर्छ होइन, त्यहाँ त्यो लाइन हुन्छ त्यहाँ जाम। काम त राति गर्नु नै यहाँ बाटोको काम गर्ने नै छ भने दिउँसै त जब त किनभने थानकोट भनेको काठमाडौँ छिर्ने मूल ढोका हो, त्यही त्यस्तो छ। यदि विदेशी पर्यटकहरू बाई रोड आयो भने होइन काठमाडौँ नागढुङ्गाबाट छिर्यो थानकोट आउन्जेल बेलासम्म त होइन यिनीहरूको टाउको खराब भइसकेको हुन्छ क्या।
पर्यटकहरूको। हाम्रो मेन देशको एउटा मुख्य आय स्रोत पर्यटन पनि हो नि त। के भन्छ काठमाडौँ राजधानी यस्तो छ भनेर भन्दैन, नागढुङ्गा भन्दा मुनि 9 बजीसम्मको बाटो हेर्नुहोस् कस्तो छ, यिनीहरूलाई बाल मतलब छैन क्या। अस्ति दुईवटा बस हराएर त्यत्रो 50-60 जनाको ज्यान गयो होइन, अहिले आएर रात्रि बस अब चल्न नदिने रे, बाटो बनाउने कि रात्रि बस चल्न नदिने। त्यहाँ फेरि हाम्रो रवि लामिछानेजी नै पुग्नु भएको रहेछ। फेरि के नौटङ्की हो क्या। मैले हिजो एउटा संसदमा पनि देखिरहेको थिएँ, हाम्रो दुईजना केटीहरू, अब मान्छे चाहिँ राम्रै हुनुहुन्छ फेरि उहाँको नाम तोसीमा कार्की अनि
तोसीमा र सोभिता
सोभिता गौतम
सोभिता गौतम, उहाँहरूको एउटा मैले संसद भवनमा एउटा आवाज सुनि म यति हाँसेँ है। उहाँहरू जतिको कमेडीमा हरिवंश, मदन कृष्ण, सन्तोष पन्त कोही पनि छैन होला क्या, मुन्द्रे माग्ने होइन, दिपक राजगिरी, दिपाश्री निरोला कोही पनि लागेन क्या।
उहाँहरू हुनुहुन्न होला।
के भन्यो त्यहाँ याद गरेको छ? एउटा कुन चाहिँ मन्त्रीलाई के भन्यो भने होइन, जो माथि होइन पहिल्यैदेखि आरोप लागिरहेछ त्यो मान्छे कसरी मन्त्री भयो अरे क्या। मलाई जहाँसम्म मलाई खै कसलाई भनेको छ मलाई थाहा छैन होइन,
ऊर्जा मन्त्रीलाई भनेको,
आर्जु राणा।
कसलाई, उहाँको नाम चाहिँ के हो?
ऊर्जा मन्त्री अहिले नयाँ हुनुहुन्छ नि खड्काजी, उहाँलाई त स्काउटको जग्गाहरू हडपेको आरोप लाग्यो।
ल के म यसमा मेरो प्रश्न के, उहाँहरू दुईजना माननीय सोभिता एन्ड के अरे तोसीमा, उहाँले त्यो आवाज बुलन्द रूपमा उठाउनु भयो।
तोसीमा
उहाँका फेरि पकेटका युट्युबरहरूले त्यसलाई हाइलाइट बनाएर हालिरहेको थियो होइन। मैले हेरी मलाई हाँस उठ्यो क्या, त्यति हाँस मलाई जिन्दगी उठाएन। उहाँलाई म सोध्न चाहन्छु, उहाँलाई त्यत्रो बोली त फुर्दो रहेछ नि त, जिब्रो त रहेछ नि त। एउटा त्यो ल कुन चाहिँ मन्त्री हो, त्यो मन्त्रीलाई आरोप लगाए मान्छे कसरी मन्त्री पदमा आयो भने, त्यसपछि राजसभाको योभन्दा अगाडि चाहिँ आरोप लागेको थिएन त। तपाईँहरूको सभापति रवि लामिछानेलाई कतिवटा आरोप लागेको छ? सहकारी ठग, नागरिकता, पासपोर्ट, राजकोट हस्पिटलको चन्दा, जनमैत्री हस्पिटलको सेकेन्ड लकडाउनको चन्दा, त्यसपछि बाङ्गा कुरा जनतासँग चलाउँदाखेरिका त्यहाँ कैयौँ चिजहरू अझ आउन बाँकी छ। त्यो बेला चाहिँ किन नबोलायो भने क्या मैले, त्यही भएर मैले नौटङ्कीहरू हुन् भनेर भने क्या। आफू प्रतिपक्षमा बस्दाखेरि सही बनायो फेरि त्यो सब फेरि गलत भने भन्न खोजे होइन कि मैले। यदि कोही मान्छेलाई आरोप लागिरहेछ भने त्यो मान्छे किन मन्त्री पदमा आयो? सोभिता र तोसीमाले उठाएको कुरा त सही हो नि त, तर त्यही जिब्रो पहिला आफ्नै पार्टी हुँदाखेरि चाहिँ किन चलेन भन्नु खोजेको क्या।
हो।
अनि अर्को कुरा त्यही दुईवटा माननीयले के भनेको छ भने होइन, जुन आफू पेसामा छ त्यही पेसाको मन्त्रालयले ल्याएको छ भनेर भनिरहेको छ।
उहाँको ऊर्जामा लगानी छ अरे उहाँको हाइड्रोको
त्यो भने होइन सोभिता एन्ड तोसीमाले। त्यसो भए तपाईँहरूको त्यो के अरे डिपी अर्याल के हो?
डिपी अर्याल मेन पावर व्यवसायी हो।
मेन पावर व्यवसायी हो। उठाएको कुरो सही छ, तोसीमा र सोभिताले उठाएको कुरा सही छ, ताली।
भनेपछि आफ्नो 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 भैँसी नदेख्ने अरूको कानको जुम्रा देखे दुईजनाले।
तर नौटङ्की त्यतिकै भनेको छु, नौटङ्की के। अनि हामी जस्ता कलाकारलाई साइबर सेना खनाउने एउटा हाँसउठ्दो कुरो होइन, एउटा हालसालको कुरो 1-2 दिन अगाडिको होइन। अस्ति मेरो एउटा तिज गीतको सुटिङ थियो, म एक ठाउँमा लुगा किन्न गएँ, ड्रेस के, त्यो भाइले लुकेर मेरो भिडियो खिच्दा रहेछ। सुन है सञ्जीव, एउटा यतै यो सात दोबाटोतिरको एउटा पसल थियो, म कति थानकोटदेखि त्यो भाइलाई पनि भेटेर म गाला चढाउनेवाला छु है।
हजुर।
म मास्क लगाइरहेको छु होइन, क्याप पनि लगाइरहेको छु कि, मास्क क्याप लगाइरहेको छु होइन। मैले त्यो ड्रेस खोजी त्यो अस्ति त्यो हाम्रो कमला घिमिरेसँग गरेको गीत, त्यो गीत 5 गते रिलिज हुँदैछ दर्शकबिन। अनि लुगा किन्दा थिएँ, उसले त्यो काउन्टरमा बसेर लुकेर खिचिरहेको रहेछ क्या। अब म पैसा तिरिरहेको छु नि,
ए अँ अँ
फोन लिइरहेको थिएँ, मलाई के थाहा मलाई खिचिरहेको छ भनेर क्या।
अँ
म त्यहाँ गएर पैसा तिरेर हात मिलाएको भिडियो पनि उसले टिकटकमा हालेर छ आफ्नोमा।
ए अँ।
अनि उसले के गर्छ, ल यो मान्छे को हो, उहाँ एकदमै चलेको कलाकार हुनुहुन्छ, उहाँलाई जसले चिन्नुहुन्छ उहाँलाई चाहिँ होइन खै के गिफ्ट दिन्छु भनेर उसले राम्रै गरे आफ्नो पसल चलाउनुलाई, तर मेरो मन्जुरी बिना गर्यो उसले। किनभने म दुई चारवटा ब्रान्डको म ब्रान्ड एम्बेसडर छु कि लुगाको, म जहाँ पाएँ त्यही गरेर भिडियो बनाउनु पाउँदिनँ, नत्र मेरो मोबाइल टिभी छ, म प्राइस हन्ट पनि बनाइदिन सक्छु नि त, मलाई त कन्टेन्ट चाहियो। तर मैले किनभने दुई चारवटा ब्रान्डको म ब्रान्ड एम्बेसडर छु, मैले होइन जहाँ पाएँ त्यही गरेर भिडियो बनाउनु मिल्दैन। तर उसले खिच्दैछ, उसले के लेख्यो भने होइन, यो कलाकारलाई चिन्नुहोस् तपाईँहरूलाई होइन, उहाँले जे जे लुगा लाउनु भएको छ त्यो उपहार दर्शकहरूलाई त राम्रो भयो नि त, सबै सबै।
कट्टु समेत।
तर त्यहाँ कमेन्ट के मलाई थाहा थिएन त्यो भिडियो उसले हालिसक्यो भनेर। हिजो मलाई विभिन्न मेरा साथीहरूले होइन चिनेका नचिनेका होइन मलाई मेसेन्जरमा त्यो भिडियो पठाइदिनु भएको रहेछ क्या, लिङ्क गरेर होइन, दाइ यहाँ हेर्नु त सबै।